अनि सुन न सबैजना, मेरो पनि सानो समाचार मैले पनि सुनाइरहेको छु सबैजनालाई, सुनिदिनु ध्यान दिएर हैन, नसुनेको कानमा पनि बजाउन मैले बेर लाउँदिनँ। अनि हाम्रो देशको पुलिस के गरिरहेको छ खै त? दाइ भाइ भन्छ त सबैजनाले, मलाई त विश्वासै लाग्न छोडिसक्यो त्यो पुलिसदेखि। त्यो कलर, त्यो निलो कलरदेखि मलाई हेट भइरहेको छ। त्यो भाइ बहिनीहरूको आत्मा अझै पनि छटपटिरहेको छ, अझ पनि चिल्लो कारमा घुमिरहेको छ। म त बाहिर छु भनेर मात्रै हो, म त बाहिर छु भनेर मात्रै हो, नत्र राको जलाउन मलाई पनि आउँछ, हात खुट्टा काट्न मलाई नै आउँछ। राम्रोसँग भनिरहेको छु सबैजनालाई, अब चान्स पाइदिने होइन, चाँडै नै भगाउनु पर्छ होइन, चाँडै नै भगाउनु पर्छ। किन सुनिरहेको छन्, कति कराइरहेको छ, अझ पनि आन्दोलन आन्दोलन भनिरहेको छ, अझ पनि चुनावै चुनाव भनिरहेको छ। बुझ्नै गाह्रो छ। मेरो देशमा त्यो चुनाव सुनाव गर्ने होइन मेरो भाइ बहिनीहरू, नत्र फेरि नै त्यही नै हुन्छ। बुझ्नेहरूलाई इसारा काफी छ। सबैजना राजालाई ल्याउनु पर्छ। म भन्दिनँ कि राजाले ल्याएर सबै समाधान हुन्छ, त्यही पनि राजा बिना देश अधुरो छ। मेरो भाइ बहिनीहरू बुझिराख, यो जमाना इन्टरनेटको। अब सिधा औँलीले घि निक्लिँदैन, टेढो हानिहाल्नु पर्छ। अझ पनि भाइहरूको आत्मा अझ पनि छटपटिरहेको छ। मेरो भाइ र बहिनीको रगतसम्म खेलिरहेको छ मेरो देशको नेता होइन। पोलिटिक्स मलाई मनै पर्दैन, किन बुझिरहेको छैनन्। अझ पनि रगतको खोला बगिरहेको छ। हाम्रो देश शान्त सुन्दर भन्छ सबैजना, खै त न बाटो घाटो चिल्लो गाडीमा घुम्दैछ सबैजना। बुझ्नै गाह्रो छ हौ भनेको मैले के गर्ने हो माका डकहरू। कहिलेसम्म हो राजालाई गद्दीमा बसाउने? सबै जिजाहरू गरेर सबै जिजो गरिरहेको छ है। सबैजना जिजो गर्नेहरूको हात खुट्टा बाँधेर राखिदेऊ न हो, अनि बसिदेऊ न हो मेरो राजा। कति नै गेम खेलिरहेको छ है। म पनि चुप्प लागेर बसिरहेको छु, अति नै भइसकेको छ। म पनि चुप्प लागेर बसिरहेको छु, अति नै भइसकेको छ। मलाई त बुझ्नै गाह्रो भइसकेको छ, को साँचो बोलिरहेको छ, को झुटो बोलिरहेको छ। अब मेरो सोच अनि मेरो दिमाग अनि मेरो आवाज कस कसले सुन्छ? नेपालमा चुनाव सुनाव हुने काम हुँदैन जबसम्म मेरो भाइ र बहिनीको आत्माले शान्ति पाउँदैन। जसले मेरो भाइ र बहिनीहरूको गोली हानिरहेको छ, जसले मेरो भाइ र बहिनीको गोली निधारमा हानेको छ, जबसम्म तिनीहरूलाई जेलमा हाल्ने होइन, फाँसीको सजाय नहुँदासम्म। हाम्रो नेपालमा त्यस्तो कानुन छैन, कसैलाई फाँसी अझसम्म भएको छैन, यो पहिलोचोटि हुन्छ। धेरै ढिलो नगर मेरो भाइ र बहिनी हो, अब ढिलो नगर मेरो भाइ र बहिनी हो, चाँडोमा चाँडो फाँसीको सजाय हुनुपर्छ। हामी वीर हामी वीर गोर्खालीको छोराहरू हो, हामी सबै नेपाली हो, हामी सबै नेपाली हो। सबै परदेशी जिन्दगी हामीहरू काट्दैछौँ, अझ पनि भएको छैन। कति नै चाहियो डलरै डलरै भन्छ। कसैको एक गाँस खानालाई चामल नै हुन्न घरमा, अझ भन्छ गणतन्त्र गणतन्त्र, त्यो गेडाको गणतन्त्र। सबै आफ्नो आफ्नो भगारी भरिरहेको छ। टोल टोलमा घुमेर हेर न हो, त्यो पहाड हिमाल तराई बस्नेहरू हेर न, त्यो बाटै नै छैन। पहिले बस पल्टिन्छ, पछि घरमा खानै हुन्न। हामी हाम्रो नेपालमा यति धेरै पैसा छ भन्छ त, खै त म त यहाँ काम गरिरहेको छु खै। अब केही पनि होइन, सबैजना राजा उठ्छ, राजाले ल्याएर बस्नुपर्छ, सबैले राजा ल्याउनु पर्छ। राजा कहीँ पनि जानु भएको छैन। अहिले आमाले त आँखामा पट्टी हानेर बसिराख्नु भएको छ। कानुन भने अन्धो नै, साँच्चै अन्धो नै रहेछ। त्यत्रो गोली हान्दा हान्दा पनि होइन, त्यत्रो गोली हानिरहेको हान्दा हान्दा पनि अझ तिनीहरूलाई फाँसी दिएको छैन। अझ मेरो भाइ र बहिनीहरूलाई समातिरहेको छ। दुःखको कुरा हुन्छ, के गर्नु म त बाहिर छु, के गर्नु म त बाहिर छु, दुई पैसा कमाउन आएको मान्छे। नेपालको हालत सुन्दा मलाई आफै नै औडा लागिरहेको छ।